सुरु भयो अब ल।
इटहरीबाट कहाँ ताप्लेजुङको यात्रा सुरु भयो हाम्रो।
ताप्लेजुङ पाथिभराको दर्शनको यात्रा छ।
ल ल देमा
लामा लागेको हामी
ल
ट्राफिकहरूले अहिले गर्नु दिँदैन, पार्किङ गर्नु नदिएकोले गर्दाखेरि चाहिँ अलिकति बाटो खकुलो देखिन्छ। अब हामी लाग्नेछौँ पूर्व इटहरीको।
ए बाटो
ट्राफिक लाइटहरू अहिले स्थापना गरेको छैन।
यसलाई पनि दिएको
दिनु पर्यो नि त नि। अब यहाँ अब सर्बत पानी अब लिनै पर्यो नि है यो होइन। अब बल्ल बल्ल गलिएको छ है फेदीबाट, सानो फेदीबाट 2.5 किलोमिटरको यात्रामा होइन थकानलाई मेटाउँदै अब ल दिनु पर्यो।
चेस
ल चेस ल है त। तल्लो सानो फेदीबाट कति 2.5 किलोमिटर होइन, 2.5 किलोमिटर उकालो
हिँडेर आयो।
लिएर आयो। तर गाह्रो हल्का चाहिँ अलिक गाह्रै भएको हो, तर अलि हामी चाहिँ अर्ग्यानिक परेकोले गर्दाखेरि अलिक साह्रो भयो, साह्रो होइन। ल यो यसलाई भन्दछ ठुलो फेदी है। हामी यो होटलमा बसिरहेको छौँ। अब खानासाना खाने बन्दोबस्त सोध्ने है, यहीँ दाइहरूले गर्नुहुन्छ।
उता रे नि त खास
ल थकान मेटाउन लागि छ।
उता हेर न माथि।
पाथिभरा मन्दिर आइपुग्न लागिसक्यो। ल हेर्नुहोस् त्यस्तो छ है, तर धेरै हाइट छ। लगभग यसको उचाइ चाहिँ 3800 मिटर हाइटमा अब हामी आइपुगिसक्यौँ। ल हेर्नुहोस् त, साह्रै राम्रो सिन।
गोप्रो बोकेर ल्याउनु भएछ दाइले त यहाँ।
ल ल हेर्नुहोस् त है, सबै हाम्रो दर्शन गर्नको लागि आउँदै हुनुहुन्छ।
खिद्या बा खिद्या तपाईँ। ल हेर। ओहो जय पाथिभरा आमा है।
ल जय पाथिभरा। लु है लु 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 है ल
जाऊ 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 भाइ जाऊ।
ल
बोकाएर ल्याइएको छ।
जय पाथिभरा।
जय आइपुग्यो होइन। ल
लागौँ अब आइसक्यो।
यो उकालो चाहिँ तपाईँको फकाउनै पर्ने रहेछ है, नफकाइ नहुने रहेछ।
दाजु भनिदिनु कति कति किलोमिटर ए कति उचाइ छ भनेर।
बिस्तारो हिँड्ने। 3800 किलोमिटर मिटर, सरी मिटर।
3800 किलोमिटर हामी चाहिँ माथि आएको छौँ।
ल यो ट्रस हेर्नुहोस्, सुरुङ मार्ग है, सूचना पार्टी विवरण सूचना पाथिभरा।
ट्रस यहाँदेखि सुरु हुन्छ।
ल ल
तपाईँ आउँदा यो थिएन होइन? त्यो भित्र ठुलो छ कि सानो छ? यहाँ मन्दिर क्या
हामी तपाईँ हिँडेको कति बजी भने
3.5।
बिहानको 3:30 बजी उठेर हिँडेको। तर मौसमले पनि एकदम हामीलाई राम्रो साथ दियो। ठाउँ ठाउँमा पार्टी रहेछ, टोइलेट बाथरुमहरू जहाँ पार्टी त्यहीँ टोइलेट बाथरुमको सुविधा भएको सबै राम्रो लाग्यो। असुविधा भन्ने चिज चाहिँ महसुस त्यस्तो गरिएन खासै। बुढाबुढी केटाकेटी हिँड्नु नसक्नेलाई बोक्नको लागि स्टाफहरू राखेको। केजीको हिसाबले रहेछ, 1 केजीको 200 रुपियाँ भनेपछि अब एकजना मान्छेमा कति केजी हुन्छ त्यसको आधारबाट केही। अनि होटलहरूको परिबन्ध राम्रो एकदमै, खानु बस्नु त्यस्तो दुःख खासै पाइएन,
यहाँ हाम्रो यात्रा आज कहाँसम्म हुन्छ?
सफा सुग्घर होइन।
अनि आज चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ भन्नु न।
अब आजको हाम्रो यात्रा भनेको अब अहिले 6 बज्न लागिसक्यो। 6 बजेबाट 7 बजीसम्मको बिचमा हामी आज पूजा गर्नेछौँ। पाथिभरा मन्दिरको दर्शन गरेर फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ। र पछाडि हामी बिस्तारै फेरि आफ्नो गन्तव्यतर्फ ओह्रालो फेदी, ठुलो फेदी लाग्नेछौँ।
ल तपाईँको
हामी अहिले पूजा गर्दै गरेको अवस्था छ यहाँ।
त ऐना
चाहिँ आफ्नो मनबाट माग्ने हो, भाकल भन्ने रहेछ। ल
भाइ
हजुर, ए बाहिर बाहिर हो, सबै बाहिरै, भित्र लानु पर्दैन नि। हुन्छ ल।
नखोल नखोल लगाउन तिमी जुत्ता, कपडा जुत्ता खोल्नु पर्दैन होला।
ल, अब पूजाको लागि भित्र होला है।
यहाँ त धुप त बाहिर अरे।
धुप भइसक्यो मेरो। ल तेरो गरिसकिस्?
यहाँ कहाँ उयो चढाउनु पर्ने अरे?
यता गरिसकेँ।
पूजा गर्ने ठाउँ यो चाहिँ यो रहेछ, पाथिभरा। यसको जय आज न
यहाँ तपाईँ गर्नु होइन, यहाँ बाहिर गर्नु, म तपाईँ त्यहाँ जानु पऱ्यो नि त।
म यहाँ गर्दै हुन्छ नि।
ल
खै कसरी गर्ने नि हामीले?
भाइ ल हानौँ, यताबाट हानौँ ल, यसमा राख्नु पर्यो। परैबाट आउँछ भाइ।
आमालाई सोध न, आमाले भन्छ।
आउनु।
भयो दाजु, मारिदिउँ?
उयो भगवान्ले चढाउनु, यहाँनिर यहाँ भगवान्ले चढाएर ढोक्नु, यहाँ चढाउनु, यहाँभित्र ढोक्नु। अब
यहाँ र यहाँ यति मात्रै होला नि होइन? माथि थाहा छैन, यति मात्रै हो नि होइन?
ढोक्नु न यहाँ घुप्तिर,
यति मात्रै हो नि होइन?
यो चढाएर ढोक्नु, मेरो भाकल पुरा होस् भनेर चढाउनु, ढोक्नु, मेरो भाकल पुरा होस् भनेर, अब चाहिँ आउँदिनँ भनेर चढाउनु।
न यता के यसरी चढ ल।
यस्तो चढाउनु हुन्छ, यो पनि चढाउनु हुन्छ, मिल्दैन। अरू चाहिँ बाँकी यो सबै चढाउनु मिल्छ होला होइन?
त्यही हो बिन्दा दिदी एकचोटि।
तपाईँको के देखेन? भएन, सकेन।
नरिवल यहीँ चढाउनु है?
नरिवल यता फुटाउने हो दाजु, यता आउनु न यहाँ, ऊ यहाँ पर फुटाउने हो क्या।
ए यहाँ होइन?
यहाँनिर एउटा चढाउनु, माला चढाउनु त, माला चढाउनु होइन, माला चढाउनु,
ल मार्नु।
पाथिभरा मन्दिरको दर्शन गरेर पूजाआजा गरिसकियो आफ्नै भित्रै मनबाट।
झरोस् नगर्नु।
लुगाहरू चाहिँ कहाँ चढाउनु पर्यो होला?